दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म सञ्चिता श्रेष्ठ। केही दिनदेखि देशका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। निरन्तर र भारी वर्षा भएका स्थानमा कैयौं बस्तीहरू पनि डुबानमा परेका छन्। आज पनि देशैभरि मनसुनी वायु सक्रिय रहेकाले भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। यसबारेको समाचार अब विस्तारमा। हाल देशैभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानमा र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले हाल देशैभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी प्रदेशका केही स्थानहरूमा तथा मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज दिउँसो भने देशैभर साधारणतया बदलिरहने बताइएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति भने कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र मधेस तथा सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिममा बाट बच्न पनि आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। उता बारामा भने भारी वर्षा भएको छ। दुधौरा खोला गढीमाई जल मापन केन्द्रमा हालको जलसतहले सतर्कता तह पार गरेको छ। सिमरा, परवानीपुर, कलैया र आसपासका क्षेत्रमा पनि भारी वर्षा भएको छ। दुधौरा, पसाह, बकैया लगायतका सो क्षेत्र भएर बहने अन्य ससाना खोलाहरूमा जलसतह बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्रमा र डुबान भइरहने होचा भूभागहरूमा रहनेहरूलाई उच्च सतर्कता अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज बारा, पर्सा, मकवानपुर र आसपास भएर बहने अधिकांश ससाना नदी तथा खोलामा आकस्मिक बहावको मध्यम जोखिमको पूर्वानुमान गरिएको छ। आगामी 3 दिनसम्म कोशी, नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीहरूमा पनि साथै कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह सतर्कता तह पार रहने जनाइएको छ। आगामी 24 घण्टामा सबै प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको पनि सम्भावना छ। कोशी, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाउँदै विभागले ती क्षेत्रका सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानमा र पूर्वतिर सरदर स्थानको केही उत्तर दिशातर्फ अवस्थित रहेको बताइएको छ। त्यसले गर्दा भोलि शनिबार दिउँसो पनि देशैभर आंशिकदेखि साधारणतया बदलिरहने बताइएको छ। सबै प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति भने देशैभर आंशिकदेखि साधारणतया बदलिरहने, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै आइतबार दिउँसोदेखि देशैभर आंशिकदेखि साधारण बदलिरहने बताइएको छ। आइतबार कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा मध्य प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। राति भने कोशी, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी प्रदेशहरूमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।